राष्ट्रिय स्वतन्त्र पार्टी लोकतन्त्रमा विश्वास गर्ने पार्टी हो। आज कुनै पनि व्यक्ति हिजो राजकीय पदमा हुनुभएको व्यक्तिले आज नागरिकको रूपमा बोल्न लोकतन्त्रले दिएको अधिकार प्रयोग गर्दै गर्दाखेरि त्यसलाई अतिरञ्जन गर्नुपर्ने, त्यसले चाहिँ एकदम के के नै डुबायो भनेर तर्सिनु पर्छ भन्ने हामी मान्यता राख्दैनौँ। उहाँले एक ढङ्गले पूर्व राजाको हिसाबले आफ्ना विचारहरू पोख्नु भएको छ, उहाँले आह्वान गर्नुभएको छ। अब त्यो आह्वानमा साथ दिने नदिने त जनताको कुरा छँदैछ नि, त्यसमा किन आत्तिनु पर्यो र?
अनि नेताहरूमा चाहिँ यो त्रास चाहिँ किन मानिन्छ? यो संसदमा चाहिँ तपाईँले सुन्नु भएको होला, गणतन्त्रवादी नेताहरू र राजतन्त्रवादी नेताहरूको चाहिँ टसल भइरहेको छ दिनदिनै। यो विषय तपाईँले चाहिँ कसरी हेर्नु भएको छ?
अब हामी संसदमा यथा यो चाहिँ अब नीति बाहेक कहिले कहिले विचारका कुराहरूमा पनि पक्ष विपक्षमा विचार विमर्श हुन्छ। एउटा पक्ष राजालाई स्थापित गर्नुपर्छ भन्ने पक्षमा छ नै र यो लामो समय राजा विरुद्ध लागेको अर्को पक्ष होइन, राजा का हरेक काम कारबाहीहरूलाई एकदमै सानसानो उहाँका भनाइहरूप्रति पनि एकदम डराएको जस्तो अभिव्यक्ति दिइहाल्न पर्ने आजको हाम्रो अवस्था होइन। लोकतन्त्र का हाम्रा संरचनाहरू बलियो बन्दैछन्, हाम्रा प्र्याक्टिसहरू बलियो बन्दैछन् र राजाले फेरि अस्ति मैले जहाँसम्म सुने मलाई राजगद्दीमै राख्थे भनेर बोल्नु भएको जस्तो अथवा राजतन्त्र फिर्तै ल्याउनुपर्छ भनेर बोल्नु भएको जस्तो मेरो त्यस्तो खालि स्पष्ट अभिव्यक्ति पूर्व राजाको पनि थिएन। त्यसले गर्दाखेरि मलाई चाहिँ त्यसमा हामी आत्तिहाल्नुपर्ने जस्तो लाग्दैन। तर अहिले पछिल्लो समय मलाई लाग्छ यो सत्तापक्षीय दलहरू मूल रूपमा जुन ढङ्गले उहाँहरू दुई तिहाईको सरकारले पनि जनअपेक्षा बमोजिम काम गर्न सकेन र त्यसबाट एउटा समाजमा निकै ठुलो निराशा छ, त्यसबाट उहाँहरूप्रति एउटा विद्रोहको भावना पनि जन्मिँदैछ, त्यसबाट अलिकति अत्तालिनु भएको होला जस्तो लाग्छ।
मानिलिउँ यो 6 महिनाको जुन यो सरकार भयो, अहिले 6 महिना भएको, यो 6 महिनाको कार्य प्रगति विवरण जुन रिपोर्ट कार्ड सार्वजनिक भएको छ, त्यो रिपोर्ट कार्डमा चाहिँ 12 जना मन्त्री चाहिँ 35% भन्दा तल हुनुहुन्छ। अनि त्यसरी प्रधानमन्त्री त अहिलेसम्म कमजोर प्रधानमन्त्रीको रूपमा त्यो पदमा छँदैछ। के लाग्छ तपाईँलाई कार्यप्रगति विवरणको त्यो रिपोर्ट कार्डलाई तपाईँले कसरी हेर्नु भएको छ?
यो हामीले पछिल्लो समय सरकार दुई तिहाईको सरकार हुँदै गर्दा पनि यो सरकार नै फेल भयो भनेर हामीले भनिरहेको कुरालाई सरकारले आफैले पुष्टि गरिदियो। प्रधानमन्त्री कार्यालयको झन्डै 25-26 मात्रै नम्बर आएको छ भनेर उहाँहरूले आफैले सार्वजनिक गरेको रिपोर्ट आइसकेको छ। अन्य थुप्रै मन्त्रीज्यूहरूको पनि कार्य सम्पादन अत्यन्त कमजोर रहेको भनेर देखि नै सक्यो। त्यो चाहिँ मलाई लाग्छ यो पछिल्लो सरकार उहाँहरूले भन्दै गर्दा सुशासनको विषयलाई जोड दिनको लागि अथवा चाहिँ बलियो सरकार बन्यो भने स्थिरताले देश अगाडि बढ्छ, नयाँ नयाँ कामहरू हुन्छ भनेर उहाँहरूले भन्नुभएको थियो। त्यो कतै पनि देखिएको छैन। यो सरकार मूल रूपमा भ्रष्टाचारीलाई जोगाउने, फाइलहरू बन्द गर्न जन्मिएको सरकार थियो। आफ्ना फाइल बन्द गर्ने काम गरेको गरै छ, त्यो बाहेक अरू जनताको काम गरेको छैन भनेर स्थापित भएको छ आज।
नेपाल चाहिँ पहिलोचोटि चाहिँ 2011मा ग्रे लिस्टमा परेको थियो, 2014मा चाहिँ ग्रे लिस्टबाट निस्केको थियो, अहिले फेरि दोस्रो पटक नेपाल ग्रे लिस्टमा परेको छ। तपाईँलाई चाहिँ कहाँनिर गल्ती भयो, के कारणले चाहिँ यो ग्रे लिस्टमा पऱ्यो नेपाल भन्ने जस्तो लाग्छ भने?
यो ग्रे लिस्टमा पर्नुको मूल कारण नै किन परिराखेको छ भने यो दुई तिनवटा विषय, एउटा चाहिँ सम्पत्ति शुद्धिकरणसँग जोडिएको विषय सँग जोडिन्छ। हाम्रा कानुनहरू स्पष्ट भएनन्। हामीले जस्तै भ्रष्टाचार र सम्पत्ति शुद्धिकरणको विषय अत्यन्त प्रमुख छ। त्यो बाहेक चाहिँ हाम्रा कानुनहरू यो टेररिस्ट फाइनेन्सिङ भन्छ, त्यसमा पनि त्यति स्पष्ट भएन। त्यो खाले विषयहरूसँग जोडिएको भएर हाम्रा कानुनहरू स्पष्ट भएका छैनन्। भ्रष्टाचार त्यतिकै छ, हरेक तहमा भ्रष्टाचार बढेको छ भनेर पछिल्लो समय ट्रान्सपेरेन्सी इन्टरनेसनल रिपोर्टले पनि भनेको छ। ती यावत कारणहरूले गर्दा चाहिँ हामी फेरि ग्रे लिस्टमा परेको हो। र जबसम्म हामीले त पछिल्लो समय सदनमा पटक पटक उठाइराखेका छौँ यो सम्पत्ति शुद्धिकरणको विषय। अब सम्पूर्ण राजनीतिक दल, राजनीतिक पदमा भएका मानिसहरू, उच्च ओहदामा भएका मानिसहरू पछिल्लो कालखण्डमा 20-25 वर्ष नै जो चाहिँ राजनीति मार्फत शासन सत्तामा रहनुभयो, उहाँहरू सबैमाथि छानबिन हुने गरेर एउटा स्वतन्त्र न्यायिक निकाय बन्नु पर्यो। त्यसले छानबिन गरिसकेपछि पनि यस्ता विषयहरूबाट हामी यो ग्रे लिस्टमा पर्ने जस्तो विषयहरूबाट अगाडि बढ्न सक्छौँ। स्वाभाविक रूपमा हामीले फेरि केही कानुनहरू बनाउनै पर्नेछ। ती कानुनहरू पनि भ्रष्टाचार निवारण र सम्पत्ति शुद्धिकरणका केही महत्त्वपूर्ण कानुनहरूमा पनि हामीले काम गर्नुपर्नेछ। मूल रूपमा टेररिस्ट फाइनेन्सिङ र यो इन्टरनेसनल मनी लन्ड्रिङको विषय पनि यसमा जोडिएको भएर त्यस्ता खाले कानुनहरू पनि हामीले निर्माण गर्नुपर्नेछ।
यदि केही कानुन बनाउन पुगेन 2 वर्षभित्रमा भनेको छ, यति ब्ल्याक लिस्टमा पऱ्यो भने वैदेशिक लगानीमा पनि ठुलो असर पर्छ, बैंकिङ कारोबारमा पनि ठुलो असर पर्छ। सरकार अलिकति योमा चाहिँ कटिबद्ध लागेको देखिँदैन मान्यज्यू।
हो, जुन किसिमको एउटा संवेदनशीलता यो विषयमा चाहिन्थ्यो, हामी पछिल्लो समय कुरा चाहिँ के गर्छौँ भने हामी वैदेशिक लगानीको कुरा गर्छौँ, विदेशबाट ग्रान्ट्सहरू लिने, लोन लिने विषयमा हामी ठुला ठुला गफ गर्छौँ, तर सम्पत्ति शुद्धिकरणको विषयमा चाहिँ यसलाई राजनीतिक प्रतिशोध बनाएर रवि लामिछानेलाई चाहिँ सहकारी ठगीबाट सुरु गरेर सम्पत्ति शुद्धिकरणसम्मको मुद्दामा हामी अदालतसम्म पुग्छौँ। तर पछिल्लो कालखण्डमा सरकारमा बसेका विभिन्न ठुला राजनीतिक नियुक्ति लिएका सबैमाथि हामीले छानबिन गरेर एउटा बलियो संयन्त्र र कानुन मार्फत यो शुद्धिकरणको बाटोमा जानुपर्छ। त्यो बाहेक हामीसँग अर्को विकल्प छैन।
तपाईँको पार्टीको माग चाहिँ संसदमा भएका जुन सांसदहरू हुनुहुन्छ, मन्त्रीहरू हुनुहुन्छ, सबैको चाहिँ सम्पत्ति शुद्धिकरण चाहिँ गर्नुपर्छ भन्ने माग चाहिँ छ।
माग छ स्पष्ट, हामीले यो सदनमा पनि उठाइराखेका छौँ, पटक पटक उठाइराखेका छौँ। यो सम्पूर्ण राजनीतिक ओहदामा उच्च पदमा रहनुभएको पछिल्लो कालखण्डमा जसले राजनीतिक रूपमा शासन सत्तामा बस्नुभएको छ सबैको सम्पत्तिको छानबिन होस्, हाम्रो पनि होस्, हामी त्यसमा हामी आफै पनि खुला छौँ।
तपाईँहरू त्यो म समर्थन गर्नुहुन्छ, तपाईँले आफैबाट तयारी गर्नुहुन्छ,
हजुर, हामी आफै बरु हामीबाटै कोही पाउनु भएन भने राष्ट्रिय स्वतन्त्र पार्टीको नेतैबाट छानबिन सुरु गर्दा पनि हुन्छ, तर सबैको चाहिँ गर्नु पर्यो भन्ने चाहिँ हाम्रो माग हो।
सत्ता र शक्तिको आडमा चाहिँ उम्किनु भएन।
कोही पनि उम्किनु भएन। यो लगातार हामी उम्किराख्यौँ भने हामी अब यो ग्रे लिस्ट हुँदै ब्ल्याक लिस्टमा पर्न सक्ने हाम्रो रिस्क रहन्छ।
मैले अन्तिममा जोड्न चाहेँ मान्यज्यू, यो जुन विश्वको सबभन्दा शक्तिशाली देश अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पले नेपालमा चाहिँ सङ्घीयता चाहिँ चलाउनको लागि जुन 20 मिलियन अमेरिकी डलर हामीले दिन्छौँ त्यो सबै फ्रड हो भनेर भन्नुभएको छ। भनेपछि नेपालमा यो सङ्घीयता चलाउनको लागि कति नेताहरूले कति मन्त्रीहरूले चाहिँ पैसा ल्याउँदै आफैले चाहिँ गोजीभित्र भरेको जस्तो देखिँदैन मानिसले यहाँबाट चाहिँ
अब यसमा दुई ढङ्गले अमेरिकाको पैसा आउँछ मेरो बुझाइको हिसाबले। एउटा चाहिँ नेपाल सरकारलाई बजेटरी सपोर्ट भनेर प्रत्यक्ष नेपाल सरकारकै खातामा जाने गरेर पैसा आउँछ। एउटा चाहिँ अमेरिकन सरकारले USAID American त्यो आफ्नै अमेरिकन सरकारकै आफ्नै निकाय हो मार्फत प्रत्यक्ष रूपमा विभिन्न INGO तथा NGOहरू मार्फत खर्च गर्छ। अब नेपालको बजेटरी सपोर्टमा दिएको कुरा G2G सरकार टु सरकार मार्फत हुन्छ, त्यसलाई महालेखा परीक्षकले पनि अडिट गरेको हुन्छ। NGO INGOलाई जाने पैसा चाहिँ प्रत्यक्ष रूपमा सरकारलाई थाहा नहुन पनि सक्छ। त्यसले गर्दा जुन ढङ्गले अमेरिकी राष्ट्रपतिले यसमा प्रश्न उठाउनु भएको छ, यसलाई हामीले अत्यन्त गम्भीर रूपमा लिनुपर्छ र हामीले यसमा थप अनुसन्धान गर्नुपर्छ।
फ्रड नै भन्नुभयो
यो पैसा कहाँ गयो, यो पैसाले कसको गोजी भरियो र साँच्चै नै यो नेपालको हितमा थियो कि थिएन भनेर यसमा थप अनुसन्धान हुनुपर्छ भनेर अस्ति हामीले यो विषयलाई पनि हामीले पटक पटक संसदमा उठाइराखेका छौँ।
भने फ्रड भनिसकेपछि म छानबिन
फ्रडमा को संलग्न थियो त त्यो त थाहा हुनु पर्यो। फ्रड अमेरिकाको राष्ट्रपतिले फ्रड हो भनिसकेपछि त्यसमा अमेरिकी मान्छे संलग्न थियो कि अमेरिकी सरकारका मान्छे संलग्न थिए कि नेपाली सरकारका मान्छे थिए, नेपाली मानिसहरू संलग्न थिए, त्यसको माथि तुरुन्त अनुसन्धान र छानबिन हुनुपर्छ।
मैले एउटा चाहिँ प्रश्न जोड्न चाहेँ अन्तिममा चाहिँ, त्यो जुन सरकार स्थापना भइसकेपछि यो सरकारले चाहिँ विद्युत प्राधिकरणका निर्देशक कुलमान घिसिङलाई हटाउनको लागि आज हटाउँछ भोलि हटाउँछ भनेर लागि परिरहेको छ। त्यहाँ पनि दुई धार छ, काङ्ग्रेसमा पनि दुई धार छ, एमालेमा पनि दुई धार छ। एक पक्षले चाहिँ कुलमान घिसिङलाई हटाउनुपर्छ भन्छ। आज ऊर्जा मन्त्रालयमा त राज्य मन्त्री चाहिँ कुलमानको पक्षमा हुनुहुन्छ, अनि ऊर्जा मन्त्री दीपक खड्का चाहिँ कुलमानलाई हटाउनुपर्छ भनेर चाहिँ उहाँले आगो ओकलिरहनु भएको छ। यो कुलमान घिसिङले चाहिँ के गल्ती गरेका रहेछन् मान्यजी, यति पगारो बन्नु परेको छ यो सरकारको चाहिँ?
कुलमान घिसिङको गल्ती सायद नेपालमा लोड सेडिङको अन्त्य गराइदिनु थियो होला। कुलमान घिसिङको गल्ती सायद नेपालको बिजुली व्यापार भारतसँग र अहिले पछिल्लो समय बङ्गलादेशसम्म पनि नेपालको बिजुली व्यापारको विस्तार गर्नु थियो होला। त्यो बाहेक कुलमान घिसिङले गल्ती गरेको हामीलाई थाहा छैन नै।
विद्युत प्राधिकरण घाटाबाट नाफामा ल्याउनु भयो,
एउटा त्यसले गर्दाखेरि पछिल्लो समय उहाँ जस्ता जसले समस्याहरू बुझ्छन् र समस्याको स्पष्ट समाधान गर्न सक्छन् त्यस्तो व्यक्तिहरूमाथि कारवाही गर्नुमा केही न केही स्वार्थ जोडिएको हुनसक्छ। हामी स्पष्ट रूपमा त्यसको विरोधमा उभिएका छैनौँ।
के लाग्छ तपाईँलाई? के स्वार्थले चाहिँ यो भएको जस्तो लाग्छ?
अब यसमा नेपालको सबै चलखेलहरू निजी स्वार्थमा चलेका हुन सक्छन्, अब ती व्यक्तिगत फाइदाका लागि भएका हुन सक्छन्। त्यसले गर्दाखेरि त्यो कोही व्यक्तिमाथि कुनै राजनैतिक अथवा अन्य कारणले प्रतिशोध साध्न मिल्दैन, हुँदैन। त्यो कुलमान घिसिङ होस् कि जोसुकै होस्, उहाँहरूलाई स्पष्ट रूपमा उहाँहरूलाई त प्रोटेक्ट गर्ने, उहाँलाई अलिकति झन् बढी ऊर्जा थपिदिनु पर्ने ठाउँमा।
One of the vehicle door is open. Please check.
टाकी उहाँको अवधि साउनसम्म मात्रै छ।
हजुर, अब त्यो अर्थमा पनि अब उहाँले एकदमै ठुलो अक्षम्य गल्ती गरेको छ भने त्यो कुरा सरकारले स्पष्ट रूपमा जानकारी दिनु पर्यो, संसदलाई पनि दिनु पर्यो, आम नागरिकलाई पनि जानकारी दिनु पर्यो।
One of the vehicle door is open. Please check. One of the vehicle door is open.
हामी यो यो कारणले उहाँलाई हटाउँदैछौँ भन्ने आँट गर्न सक्नु पर्यो।
Please check.
यो पर्दा पछाडिको खेलको पछाडि लागेर सरकारले कुलमान घिसिङ जस्ता व्यक्तिहरूलाई आफ्नो पदबाट हटाउन मिल्दैन।